नमस्ते सबैजनालाई, स्वागत छ सुमन भ्लगमा। तपाईहरु देख्न सक्नुहुन्छ आज विशेष हाम्रो घरमा यति धेरै परिकारहरू छ र हेर्न सक्नुहुन्छ यो जुस हो है। अनि तपाईहरु यता देख्न सक्नुहुन्छ हाम्रो दिदी सासूहरू हुनुहुन्छ, उहाँ चाहिँ जेठी दिदी सासू हो, अनि उहाँ चाहिँ माइली दिदी सासू हो, माइली दिदीको छोरा, उहाँ चाहिँ साइली चाहिँ दिदी सासू, अनि बच्चाहरू चाहिँ साइली दिदी सासूको बच्चाहरू, अनि उहाँ चाहिँ जेठानी दिदी। सबैजना रमदानको यो जुन रोजाको टाइम हुन्छ, यहाँ रोजा खोल्दै हुनुहुन्छ सबैजनाले। ल हेर्न सक्नुहुन्छ जेठान दाई, दिदी सासूहरूको जस्तै साडु दाईहरू सबैजना आउनु भएको छ ऊ, अनि साडु दाईको छोरीहरू, अनि मेरा सालीहरू, कान्छी बुढीहरू सबै छन् यहाँ। सासु आमा यता के गर्दै हुनुहुन्छ कुन्नी, हामी चाहिँ रोजा खोल्ने टाइम भइसक्यो। बुढीले ल रोजा खोल्ने टाइम भयो आमा पानी पिउनु भन्दैछ। यता मलाई गर्मी भएर फेरि भाउजूसँग यसो माया गरे जस्तो, आफ्नै बुढी त हो। सबैजना यता छन्, खानामा व्यस्त छन्। अनि सबैजनाले ऊ सासु आमाले पनि खाँदै हुनुहुन्छ, मेरो कान्छी बुढीले खाँदैछिन्, अनि त्यहाँबाट जेठी दिदीको छोरीले पनि खाँदैछन्, उतापट्टि बस्ने के जेठी दिदीको छोरा हो, माइली दिदीहरू, मेरो छोरी, साइली दिदीहरू सबैजना बसेर यसरी रमदानमा रोजा खोल्दैछ। अब यहाँ चाहिँ हाम्रो नेपालमा भएको भए यसरी पार्टी भएको बेलामा रक्सी बियर हुन्थ्यो हैन, यहाँ चाहिँ त्यो चलन छैन। अनि अर्को कुरो यहाँको कस्तो भन्दा यो सबै खानाहरू के तपाईहरु देख्न सक्नुहुन्छ, मासुहरू पनि छ, नुडलहरू पनि छ, विभिन्न खानाहरू छ। मैले बनाएको भनेको ओ त्यो ठुलो भाँडामा बिचमा देख्नुभयो, त्यसमा मैले खसी के अरे बोकाको मासु बनाएको थिएँ अनि जुस बनाएको थिएँ। बाँकी खानाहरू सबै आफआफ्नो घरबाट बनाएर ल्याएको। यहाँ त्यस्तो सिस्टम छ के, जसै कसैको घर गयो भने जस्तै रमदानको बेलामा यसरी आउँछन् नि, आफआफ्नो घरबाट खानाहरू बनाएर ल्याउँछन् है, पुवासाको टाइममा, रोजाको टाइममा। अनि हाम्रो नेपालमा चाहिँ के हुन्छ, पाहुना पाछा आउँदाखेरि ओहो पाहुना पाछा आए भनेर मान सम्मान गर्ने, कुखुरा काट्ने, दुनियाँदारी गर्ने हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ, कसैको घरमा पाहुना हुन गयो भने, जस्तै मेरो घरमा पनि ल कोही पाहुना हुन आयो भने के भन्छन्, खाइरहेछन् भने, खाना खाइरहेछन् भने ल आउनुहोस् खानुहोस् भनेर हामीले त नेपालमा पहिला आफूले खाना छोडेर पनि पाहुनालाई दिन्छौँ नि त पहिला। तर यहाँ चाहिँ त्यस्तो हुँदैन के गाइज, यहाँ चाहिँ खाना खाएर आइस या खाना खाइस भनेर सोध्छन् पाहुना गएको मान्छेलाई। अब लाजले पनि अब खाएर आएँ भन्नु त परेन होइन, मैले घरमै खाइसकेको, खाएर आएको, खाएर आएको भन्छन्। त्यस्तो चलन छ, मैले धेरै ठाउँमा भोगेको छु कि त्यो। यहाँ चाहिँ त्यस्तो सिस्टम छ। अब यो सबै खानाहरू जेठो दाईको बुढीले बनाएर ल्याएको, जेठी दिदी, माइली दिदी, साइली दिदी, सबैले आफआफ्नो घरबाट बनाएर ल्याएको नि, बालबच्चाहरू सबैलाई लिएर आउँछन् अनि रोजा यसरी खोल्छन् सबै सँगै बसेर, अनि त्यसरी सँगै बसेर खान्छन्। यस्तो छ यहाँको सिस्टम। अब आफआफ्नो देश अनुसारको पनि हुन्छ हैन, आफआफ्नो देश अनुसारको हुन्छ। अब हाम्रो नेपालमा भएको भए ओहो पाहुना आए भनेर कति मान सम्मान गरिन्थ्यो, यहाँ भने पाहुना हो के हो मतलबै हुँदैन है। सोध्छन् खाना खाएर आइस, खाएर आएँ भन्ने, अब खाएको छैन भनेर अब भन्न पनि लाजै मर्दो हुन्छ। त्यस्तो चलन छ इन्डोनेसियामा। मलाई चाहिँ साह्रै गर्मी भएर पङ्खाको छेउमा गएको गाइज। अब पिङ्क कलर लाउने मेरो कान्छी बुढी तपाईँलाई थाहै छ, सेतो व्हाइट कलरको कपडा लगाउने जेठी दिदीको छोरी, अनि त्यो ब्ल्याक सर्ट लगाउने जेठी दिदीको छोरा, यता माइली दिदी, अब यता दिदी सासू, उता कान्छी साली छिन् ऊ, सबै छन् यहाँ, रमाइलो छ। अनि यो यतापट्टि यो बाल चाइनाको जस्तै मान्छेको बाल भएको छ नि, जुन चाइनिज बच्चाहरूको जस्तै, त्यो चाहिँ हाम्रो साइली दिदीको छोरा, मेरो बुढी कान्छी। अब चार बहिनी हुन् नि त यिनीहरू, खास त पाँच बहिनी हुन्। अब एउटा बहिनी चाहिँ कान्छी चाहिँलाई चाहिँ पाएर सासु आमाले चाहिँ आफ्नो बहिनीलाई दिएको रहेछ। उनी चाहिँ मलेसियातिर छिन्, अहिले बहिनी बितिसकिन्, उनी मलेसियातिर छिन्। अब मेरो बुढी चाहिँ कान्छी नै भन्छन्, यहाँ कान्छी भन्छन्। यसरी खाँदैछन्। मैले चाहिँ अब चाउमिन खान पऱ्यो, नुडल खान पऱ्यो भनेर ल बनाइदेऊ त भनेछु भाउजूले, भाउजूले बनाइदिँदैछिन्। मलाई बनाउन आउँदैन कि त्यो, फेरि के के हाल्छन् त्यहाँ। नुडल खान्छु मैले भनेको। यहाँ फेरि नुडलमा पनि नरिवलको झोल हाल्छन् कि गाइज। त्यो तपाईँले बिचमा पिङ्क कलरको त्यो भाँडोमा देख्न सक्नु भएको छ तपाईँले, त्यसमा चाहिँ नरिवलको दुध निकालेर त्यसलाई कुटेर त्यसको चाहिँ दुध हालेर बनाएको हुन्छ। मिठो लाग्छ मलाई, भाउजूले बनाइदिँदैछ। अब खाना सुरु गर्दैछु मैले नि, अलिअलि खानु पऱ्यो नि त, के गर्नु होइन, खानाकै लागि त हो दुःख गर्ने।
अब म यतै खाना स्टार्ट गर्दैछु। मलाई फेरि यो जुस खान मन लाग्यो, जुस पिउन मन लाग्यो हैन। सबैजनाले यो कोही खाएर उठिसके, कोही खाँदैछन्। अब यस्तै छ इन्डोनेसियातिरको रमाइलो, परिवारसँग बसेर सबैजना यसरी खाने। अब नेपालमा पनि यसरी खाँदाखेरि चाहिँ हाम्रै घरमा पनि के मेरो आमाले नै खानुहुन्छ अलिअलि बियर, दाईहरूले नै खानुहुन्छ, मेरो बुवाले खानुहुन्थेन बरु पहिला बियर या लोकल तिन पानी रक्सी चट्ट होइन, रमाइलो त्यसरी हुन्छ हाम्रो। यहाँ चाहिँ त्यो चलन चाहिँ छैन। सबै आफ्नो घरमा बनाएर ल्याउँछन्, जुसहरू खाने होइन, अनि त्यहाँबाट खानाहरू खाने, त्यस्तो चलन छ। भाउजूले मलाई चाहिँ बनाइदिँदैछ नुडल, ऊ त्यो नरिवलको उसबाट बनेको झोल हाल्दैछ। अब खाना सुरु गर्दैछ स्याङ्जाली कान्छो इन्डोनेसियाको खाना होइन। जे होस् मलाई यहाँको खानाहरू सबै ठिकै लाग्छ। खानाहरू एकदम हेल्दी खानाहरू हुन्छ कि गाइज। यहाँको मरमसलाहरू अलिक कमै खान्छन्, सुपहरू होइन, गोरुको सुपहरू बढी खाने गर्छन्, त्यसले गर्दाखेरि स्वास्थ्यलाई राम्रो गर्छ। अब भाउजू अपरेसन गरेको 3 महिनामै खडा भएर, के अरे 3 महिना अरे 3 दिनमै खडा भएर भिडियो बनाउन थालेको तपाईँहरू देख्नै सक्नु भएको थियो है। नुडलहरू बढी खान्छन्। अब नुडलहरूमा पनि मरमसलाहरू त्यति युज गर्दैन यिनीहरूले, ससहरू बढी युज गर्दैन। तपाईँले देख्नुभयो नरिवलको मिसिनमा पिसेको झोल लिएर आउँछन्, त्यसमा के के हालेर चट्ट बनाउँछन्, टाठो पिरो पिरो पनि बढी नै खान्छन्, त्यस्तो चलन छ। जे होस् रमदानको टाइममा यस्तो रमाइलो हुँदो रहेछ इन्डोनेसियामा। यो म पनि अब यो दोस्रो पालिको रमदान हो। तपाईँहरूलाई कस्तो लाग्यो आजको रमदानको भिडियोहरू हेर्नु होला, पुरै हेर्नुहोस्, पुरै वाच गर्नुहोस्। किन भन्दा आफ्नो देशको आफ्नो रीतिरिवाज पनि हुन्छ। हामी नेपाली भएपछि सबैको रीतिरिवाजलाई सम्मान अनि मान गर्ने चलन छ होइन। नराम्रो कसैलाई पनि बोल्दैन। सासु आमाले फेरि के के खा भन्दैछिन्, ल हिँडिन् बुढी, आफू आफूले झिकेर खान्छन्, अगाउँछन् अनि हिँड्छन्, यस्तै छ यहाँ। मलाई त कति कालो देखिएको गाँठी भिडियोमा, सबैभन्दा कालो मै छु त्यहाँ। ल हेर्नु त है, सबैभन्दा कालो मै छु के अरे, सबै गोरा गोरा देख्छु म त। ऊ दिदीका छोराहरू हुन्, खालि मोबाइल चलाएर बस्छन् रात दिन, कामकाज केही गर्दैनन् गाइज। यहाँ मोबाइल चलाउने बस्ने, अनि बा आमाले दुःखसँग कमाउँछन्, ल्याउँछन्, खान्छन्, खुवाउँछन्। बा आमालाई सघाउलान्। यत्र यत्र केटाकेटीहरू हुने भने त हाम्रो गाउँमा नेपालमा घाँस काट्ने, खाना पकाउने, पानी सानी यताउति गर्ने। आजभोलिका बच्चाहरू त यहाँका त के हो र, आजभोलि कसैले नि गर्दैनन्। ऊ ठुली चाहिँ साली त स्कुल जान्छन् ऊ त्यो पिङ्क कलर लगाउने आउने हो, त्यहाँबाट उत्ताना पर्ने हो, सेता साँप्रा त देखाएर घक्लक्क सुतेर बस्छिन्, नत्र काम गर्ने यताउति छैन। बिचरा आमा बुवालाई कति दुःख छ भनेर हेर्दा नि हेर्दैन, त्यस्तो चलन छ यहाँ। मैले फेरि खानै सक्दिनँ कि बढी भयो, रोजा खोल्ने बित्तिकै खाली पेटमा पानी खाइन्छ बढी। ऊ भाउजूलाई हालिदिएको यो नुडल मलाई यहाँ लोन्तोङ भन्छ यसलाई। त्यसमा तपाईँको भातको पिसहरू चामललाई एकदम केक जस्तो हिसाबले बनाएर काटेर त्यसमा हाल्ने गर्छन् नुडलमा। त्यो मिठो लाग्छ मलाई त। लोन्तोङ भन्छ कि यहाँ, लोन्तोङ भन्छ। जस पिरो हुन्छ, अझै अन्डाहरू पनि हालेर बनाएको हुन्छन् त्यसमा, अन्डाहरू हाले पनि अझै राम्रो हुन्छ। त्यो जे होस् खानाहरू इन्डोनेसियाको खानाहरू हेल्दी हुन्छ कि, मरमसलाहरू त्यति युज गर्दैनन् यहाँ। प्रायःजसो लसुन, प्याज, अदुवा, खुर्सानी यिनीहरूले प्रयोग गर्ने त्यही हो। अजिनोमोटो पनि त्यति प्रयोग गर्दैनन्। पिरो खुर्सानी चाहिँ एकदम पिरो खान्छन् है इन्डोनेसियाको मान्छेहरू, बेसरी पिरो खान्छन्।
Yang bawa KTP yang bagi itu yang lama datang. Jam 8 sampai jam 11. Iyalah dah kami nunggu situ. Jadi pas ngasih itu mana katanya kan kapal kalau ganti KTP lain lagi kita nggak foto apa ya Kak? Nggak.
रमाइलोसँगै रोजा खोलियो, सबैजना खाए, खाँदैछन्, कहिले कोही हिँडिसके, कोही खेल्दैछन्। अब उताबाट हेर्दैछन् कान्छी बुढीले, फेरि तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आज जे होस् विशेष रमाइलो, सबै घर परिवार यहीँ बसेर हामी खाँदै थियौँ, रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो आजको ब्लग भिडियो? यता मेरो गुडिया कान्छी छोरीलाई लिएर जेठी दिदी बस्दैछिन्। कति गुडिया छिन् यी दिदीका छोरीहरू हिँडे अब घरतिर। यता साडु दाई जेठो दाईले खाँदैछन्।
अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो गुडिया कान्छी छोरी, सबैकी प्यारी हो। अनि आजको ब्लग भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? यस्तै यस्तै नयाँ ठाउँको रहन सहन रीतिरिवाज तपाईँहरूलाई देखाइरहनेछु। भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरूलाई thank you. Share गर्नुहोस्।